मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। जीवनलाई सरल, सुखी र उपयोगी बनाउन शिक्षाको भूमिका महत्त्वपूर्ण रहन्छ। अहिले संसारमा जुन देशको शैक्षिक उद्देश्य, नीति र कार्यक्रम समय सापेक्ष, व्यवहारिक अनि वैज्ञानिक हुन्छ, सोही देश विकासको गतिमा अग्रणी रहेको हुन्छ। सामाजिक रूपान्तरण, आर्थिक विकास र समुन्नत अनि समृद्ध राष्ट्र निर्माणको माध्यम शिक्षा हो। गुणस्तरीय व्यवहारमुखी शिक्षा प्रदान गर्दै एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको एउटा शिक्षण संस्था हो काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेलमा अवस्थित सञ्जीवनी नमुना माध्यमिक विद्यालय। जहानिया राणा शासनकालमा नै समाजमा सञ्जीवनी बुटी झैँ शिक्षाको उज्यालो छर्नका लागि स्थानीय शिक्षाप्रेमी तथा समाजसेवीहरूको पहलमा विक्रम सम्वत 2006 सालमा स्थापना भएको यस विद्यालयले निरन्तर रूपले सर्वसुलभ एवं गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। धुलिखेलका बासिन्दाहरूको मुठीदान र व्यापारीहरूको चन्दा सहयोगले सञ्चालित यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै अहिलेसम्म आइपुग्दा समुदायको एउटा लोकप्रिय शैक्षिक संस्थाको रूपमा आफ्नो ख्याति कमाएको छ। यस विद्यालयमा पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्म झन्डै 900 विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्। समय सापेक्ष रूपमा आधुनिक तथा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेका कारण पनि यस शिक्षण संस्थाको ख्याति बढिरहेको छ।
यो विद्यालय 2006 सालमा जहाँ कि शिक्षा स्कुलै खोल्नुहुन्न भन्ने अवस्था राणाकालमा, तर यहाँका केही अग्रज जो उहाँ आफू पढेको हुन्न थियो, तर भोलिको लागि सन्ततिको लागि चाहिँ हाम्रो सन्तानले पढ्नुपर्छ भनेर उहाँहरूले भित्रभित्रै स्कुल खोल्ने प्रयास लागिरहनु भएको छ। अनि घरकै आफ्नै घरको दलिनमा साइडमा छिडीमा पढाइरहेको क्रममा नै अब स्कुल खोलौँ हामी यहाँ भनेर त्यो बेलाको अग्रज 12 जना हुनुहुँदो रहेछ यहाँका स्थानीय, उहाँहरूबाट चाहिँ सुरु भयो। अनि सुरु गर्दाखेरि पैसो छैन भने धुलिखेलका मानिसहरू अधिराज्यको जहाँ जहाँ बसोबास गरिरहेको हुनुहुन्छ उहाँहरूले मुठी चामल भात पकाउँदाखेरि जुन चामल पानी हाल्नुभन्दा पहिले एक मुठी झिकै राखे बिहान बेलुका, त्यसै गरेर त्यो प्रकारले। अनि जो पसल गर्नुहुन्छ एक सुका पैसा जम्मा गरेर त्यो प्रकारले स्कुल स्थापना गर्नुभयो। अनि यो समुदायमा त्यो बेला अब देशको राजनीतिक विभाजनले पूर्वी 1 नम्बर भन्दो रहेछ, यो 1 नम्बर प्रदेशमा पहिलो स्कुल खोलेको यही हो। र यो स्कुलमा सबैले त्यही अब हामी जानुपर्छ, हामीले स्कुललाई सहयोग गर्नुपर्छ भनेर समुदाय पनि जुट्यो, देशभरि धुलिखेलका मान्छेबाट नै परिचालित भए, त्यो प्रकारले स्कुल स्थापना भयो। र समुदायमा अन्त स्कुल छैन, सबैको पढ्न त यहीँ आउन थाले। र 15 सालमा पहिलोचोटि एसएलसी परीक्षामा सामेल भएछ यो स्कुल। र पहिलो सालको एसएलसी उत्तीर्ण ब्याज नै अहिले देशको विभिन्न ठाउँमा यहीँको मेयरदेखि लिएर अब भिसीहरूदेखि लिएर मन्त्रालयका सचिव पहिलो ब्याजको रूपमा चाहिँ हाम्रो त्यहाँ गइरहेका रहेछन्। र तत्कालीन अवस्थामा यो एसएलसीलाई चाहिँ एउटा ठुलो मानिन्थ्यो नि त त्यो बेला, अब हुन त अहिले पनि मानिन्छ नै। त्यो एसएलसी उत्तीर्णमा हाम्रो यो बोर्ड 5औँसम्म यो स्कुल आइसकेको रहेछ त्यो बेलादेखि नै। अनि पछि हुँदै जाँदा 28 सालमा सरकारले जुन यो नयाँ शिक्षा लागू गर्यो, नयाँ शिक्षा लागू गर्दाखेरि चाहिँ विद्यालयलाई चाहिँ यो 3 प्रकारको, यो साधारण विद्यालय, व्यावसायिक विद्यालय, संस्कृत विद्यालय भनेर 3 प्रकारले गरेछ। त्यो क्रममा व्यावसायिक विद्यालय यसले लियो र व्यावसायिक विद्यालयमा नमुना भएछ 2-3 वर्ष पछाडि नै। भनेपछि त्यो बेला 29 सालदेखि नै एउटा नमुना भयो व्यावसायिक विषयमा देशका माध्यमिक विद्यालयमा नमुना विद्यालय सरकारले त्यो बेला घोषणा गर्यो।
सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुलिखेलले समय सुहाउँदो शिक्षण पद्धतिलाई प्राथमिकता दिँदै आएको छ। आफ्ना विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनको लागि यस विद्यालयले अध्ययन अध्यापनमा विशेष ध्यान दिँदै आएको छ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने खालको शिक्षा प्रदान गर्दै आइरहेको छ यस शैक्षिक संस्थाले। समयको माग अनुसार कक्षा 9 मा सिभिल इन्जिनियरिङ विषय समेत अध्यापन हुँदै आएको छ यस विद्यालयमा। यसका साथै विज्ञान, शिक्षा लगायतका संकायहरूमा पनि अध्यापन हुँदै आइरहेको छ यहाँ।
विद्यार्थी नै बढ्दै गए। अब पढाइ राम्रो उत्कृष्ट नै भयो, बोर्डमा समेत आएको विद्यालय भन्ने कुरो भइसकेपछि पछि गएर यो 62-63तिर फेरि यो जब उच्च माविको चलन जुन आयो, सरकारले चाहिँ यो युनिभर्सिटीबाट फेज आउट गरेर जुन यो 11-12लाई स्कुलमा हाल्यो, त्यो बेला पनि यहाँको पढाइ सरकारी विद्यालयमा 60% भन्दा राम्रो रिजल्ट गर्न सक्ने हरेक साल। अब यो सबै आधार हेर्दाखेरि पुनः उच्च माध्यमिक शिक्षा परिषद, तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले फेरि यसलाई नमुना विद्यालय घोषणा गर्यो। भनेपछि पहिले 28 सालको नमुना विद्यालय, 60 सालमा आएर फेरि उच्च माध्यमिक शिक्षा परिषदले नमुना विद्यालय, त्यो प्रकार गयो। अनि 69 सालमा आएर सरकारले चाहिँ अब व्यावसायिक रूपमा यो 5वटा विषय, यो सिभिल इन्जिनियरिङ हामी कहाँ छ, अनि बाली विज्ञान, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, यी विषयमा चाहिँ अब देशभरिबाट व्यावसायिक स्कुल सुरु गर्ने पुनः र गाउँठाउँमा बसेका आम्दानी थोरै भएका यस्ता विद्यार्थीहरूले, यस्ता अभिभावकले पनि आफ्ना छोराछोरीलाई कम पैसामा पढाउन सकुन् भनेर त्यो एउटा प्राविधिक धार सुरु भयो 69। र त्यो क्रममा हामी कहाँ अहिले यो सिभिल इन्जिनियरिङ छ र सिभिल इन्जिनियरिङ 70 सालदेखि जुन पढाइ सुरु भयो र अहिलेसम्म त्यो विषयमा 48 जना मात्रै लिन पाइन्छ पाइने चाहिँ सरकारको नियमअनुसार, र त्यसमा पनि उत्कृष्टता र अन्य भौतिक संरचना, विद्यालयको पढाइ, एसएलसीको रिजल्ट अनि ल्याबको स्थिति सबै कुरा हेर्दाखेरि सरकारले पुनः यो आर्थिक वर्ष 73-74 मा गएर फेरि नमुना विद्यालय नेपाल सरकारले छनौट गर्यो र अहिले हामी त्यही क्रममा छौँ। र त्यो बेला देशमा पहिलोचोटि यो सरकारले नै अब नमुनाको रूपमा विकास गर्ने, देशमा यो प्रत्येक निर्वाचन क्षेत्रमा एउटा गर्ने भन्ने चाहिँ सरकारको पोलिसी। तर त्यो पोलिसी अनुसार हामी चाहिँ पहिलो चरणमा पऱ्यौँ र 222वटा नेपालभरि, 221वटा, सरी, 221वटा विद्यालयलाई नेपाल सरकारले नमुना घोषणा गर्यो। र अहिले त्यही क्रममा अब यो अहिले चाहिँ सरकारले स्थानीय तह आइसकेपछि अब प्रत्येक स्थानीय तहमा एउटा पार्ने भन्ने क्रममा अब 753वटै बनाउने नीति छ सरकारको चाहिँ। तर हामी चाहिँ 221मै परिसकेको हुँदाखेरि 74 सालदेखि हामी एउटा नमुना विद्यालयको रूपमा कार्य गरिरहेका छौँ। यद्यपि यहाँहरूले जुन अहिले भवनहरू हेर्नुभयो, यो चाहिँ यो भूकम्प आउनुभन्दा पहिले हाम्रो यही खालको ठुला ठुला भवन समुदायकै मानिसहरू मिलेर बनाइदिनु भएको थियो सामुदायिक सहयोगमा। अनि ती विद्यालयहरू चाहिँ त्यो 72 सालको भूकम्पमा गइसकेपछि अब फेरि यहाँ स्थानीय समुदायहरू, समुदायका मान्छेहरू अब के गरी हाम्रो स्कुल पहिले यस्तो पार्ने भन्ने क्रममा खोज्दै जाँदाखेरि नेपाल सरकार यो भूकम्पपछि जुन यो राष्ट्रिय निर्माण प्राधिकरण गठन भयो, त्यो अन्तर्गत चाहिँ यो एडिबीको सहयोगमा, एसियाली विकास ब्याङ्कको सहयोगमा यो विद्यालय यो अहिले जति यहाँ भौतिक संरचना देखियो भवनको, त्योबाट तयार भयो। र यसो भइसकेपछि अब यो एउटा समुदायको आकर्षण, सुविधा सम्पन्न भवन, अब यहाँ जाडोमा त्यही खालको, गर्मीमा त्यही खालको वातावरण कायम गर्ने, राम्रो खालको शौचालय, शौचालयमा चाहिने आवश्यक पूर्वाधारहरू पुरा गरेको, यो सबै कुरा चाहिँ भइसकेपछि अहिले समुदायमा नि यसको आकर्षण बढ्दो। र अर्को एउटा यो पहिले हरेक पटक हरेक विषयमा नमुना हुँदै आएकोले गर्दाखेरि नेपालभरि नै यसको नाम चाहिँ चलेको हुँदाखेरि यहाँ पढ्ने आधाभन्दा बढी विद्यार्थीहरू देशभरिबाटै आइरहेका छन् र 2 घन्टासम्म हिँडेर आउने बच्चा पनि अहिलेसम्म छन्, त्यो पहिले पनि थिए, अहिले पनि त्यो खालको छ। र यी सबै कुराले हेर्दाखेरि एउटा सरकारले सायद नमुना यही भएर नै छानेको होला जस्तो हामीलाई लाग्छ।
सञ्जीवनी नमुना माध्यमिक विद्यालयले समय सापेक्ष रूपमा आधुनिक तथा युग सुहाउँदो शिक्षा प्रदान गर्दै आइरहेका कारण पनि यस शिक्षण संस्थाको ख्याति दिन प्रतिदिन बढ्दो क्रममा छ। यस विद्यालयले उत्पादन गरेका जनशक्तिहरू अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै नेतृत्वदायी भूमिकामा समेत रहेका छन्। एसईई को परिणाम, पठन पाठन, भौतिक सुविधा, अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट परिणाम प्रदर्शनका आधारमा सरकारले यस विद्यालयलाई 3 पटक नमुना विद्यालयको रूपमा घोषणा गरिसकेको छ। यस विद्यालयले अवलम्बन गर्दै आइरहेको शिक्षण पद्धतिले विद्यार्थीहरूको चौतर्फी विकास भएको छ। यो विद्यालयले अध्ययन सँगसँगै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै आइरहेको छ। अतिरिक्त क्रियाकलापहरू सहित ज्ञानवर्धक क्रियाकलापहरूमा सहभागी गराउँदै आएको छ यो शैक्षिक संस्थाले। यस विद्यालयले निरन्तर रूपमा साप्ताहिक रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ। विद्यालयले अवलम्बन गर्दै आइरहेको शिक्षण पद्धतिले विद्यार्थीहरूको चौतर्फी विकास भएको छ। यो विद्यालयको राम्रो वातावरण तथा शिक्षकहरूको व्यवहारका कारण विद्यार्थीहरू सदैव सुरक्षित रहनुको साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्।
वास्तवमा हामीले यो सरकारले त अहिले ल्यायो पोलिसी, अब इङ्ग्लिसकरण गर्दै जाउँ बिस्तारै भन्ने कुरा, तर हामीले यो सोचाइ हामीले 60को दशकदेखि, 60 सालदेखि नै हामीले यो ल्यायौँ। किनभने वरिपरि हेऱ्यौँ, सरकारी विद्यालयमा बच्चा नहुने, प्राइभेट स्कुलमा दायाँ बायाँ बच्चा खचाखच हुने, अनि मान्छेको आम्दानी छैन, तर जसरी हुन्छ त्यो बोर्डिङमा पढाउनु पर्ने बाध्यता हामीले समुदायमा पायौँ हामी जति पनि डुल्दाखेरि। अब हामीले के सोच्यौँ भने अब प्राइभेट स्कुलमा बच्चा किन जान्छ भन्दा एउटा भाषाको लागि जान्छ, एउटा राम्रो स्वास्थ्य यसो अरूले हेर्दाखेरि अपडेट भएर राम्रो सफा सुग्घर भएर जान्छ, खाजा बोकेर जान्छ, अनि त्यसलाई लिन बस घरैमा आउने पनि पाएपछि त्यो छर छिमेकीसँग आफ्नो एउटा फेसन, एउटा शानको लागि पनि बोर्डिङ पढाउनु पर्छ भन्ने खालको अभिभावक भएको नि पाइयो हामीले। अब हामीले अनि सोच्यौँ ल यो कुरा हामी किन गर्न सक्दैनौँ, हामी क्वालिफाइडै छौँ, स्कुलमा सबै क्वालिफाइड टिचर हुनुहुन्छ, ट्रेन टिचर हुनुहुन्छ, भौतिक संरचना पुरा छ, ल्याबहरू सबै विषयमा चाहिने ल्याबहरू सबै छ, तर किन बच्चा हुँदैन? अब यो कुरो लिएर समुदायमा जाउँ भनेर हामीले घर दैलो पनि गऱ्यौँ। हामीले 2-3 वर्ष लगातार घर दैलोमा गऱ्यौँ, किन समुदायमा नपढ्ने। अनि हामीले के पनि गऱ्यौँ भने समुदायलाई यो स्कुलको आसपासको क्षेत्रमा हामीले 7 ठाउँमा बाँडेर त्यो सातै क्षेत्रमा सञ्जीवनी सहयोग समिति भनेर हामीले त्यो समुदायलाई परिचालन गर्न, तीको परिचालन गर्न हामीले समिति बनायौँ त्यति ठाउँमा गएर। अनि उहाँहरूलाई के भन्यौँ भने हाम्रैमा सञ्जीवनीमै आउनुपर्छ जरुरी छैन, तर सरकारी स्कुलमा यी कुरा छन्, किन हामी सरकारीमा नपढाउने भनेर त्यहीँको पनि भर्ने, त्यहीँ पनि सामुदायिक विद्यालयमा पठाउने, त्यहाँ सकिसकेपछि कहाँ जाने भन्दा सञ्जीवनी जाने भनेर आसपासका विद्यालयलाई हामीले फिडर स्कुल मानेर हामीलाई चाहिँ लिडर, यो विद्यालय लिडर, अरूलाई फिडर पारेर ती स्कुलमा पनि अब बच्चा यो प्रकारले जाउँ भनेर हामीले पढाइमा पनि सहयोग गर्ने पोलिसी अपनायौँ। अनि उहाँहरूलाई के भन्यो भने ल साइन्समा तपाईँहरूलाई प्रयोग गर्ने छैन होइन भने यो क्लासलाई हाम्रामा लिएर आउने भन्ने खालले पनि हामीले यो पोलिसी अपनायौँ। अनि समुदायमा इङ्ग्लिसको लागि बोर्डिङ जान्छौँ भने इङ्ग्लिस हामी पढाउँछौँ, हामी बोर्डिङ सरह नै पढाउँछौँ, बोर्डिङमा जे जे पढाइ हुन्छ त्यही गर्छौँ, त्यो वातावरण हामी दिन्छौँ भनेर यहाँ व्यवस्थापन समितिमा नि त्यो निर्णय भयो। समुदायमा हामी जति पनि अहिले मैले भने त्यो 7 ठाउँमा गएर पनि हामीले यही कुरा राख्यौँ, त्यहाँको भेला गरेर त्यो समुदायको त्यहीँ भेला गरेर यी सबै कुरा हामीले राखिसकेपछि अनि त्यहाँ समिति एउटा सहयोग समिति 4-5 जनाको बनाएपछि अब यहाँ भएको कुरा त्यो समितिले समुदायमा लाने, अनि समुदायमा के कुरा हुन्छ त विद्यालयप्रति ल्याउने। यहाँ हामीले यो पोलिसी अपनाएर इङ्ग्लिस मिडियम चलाइसकेपछि अनि बच्चा यहाँ आउन थालेका हुन्। र हामीले समुदायमा भनेअनुसार भएको छ छैन त भनेर अभिभावक पनि कहिलेकाहीँ आउनुहुन्छ। र त्यो समूह जुन समिति बनाइयो त्यो समितिका मान्छेहरू त नियमित आउने जाने, यहाँको कुरा लाने त्यहाँको कुरा ल्याउने छ। तर बिचमा यो 2 वर्ष चाहिँ यो कोरोनाले गर्दाखेरि अलि यसमा चाहिँ व्यवधानै आयो। हाम्रो सम्पर्क भौतिक रूपमा चाहिँ कम भएकै हो, तर हामी फोनबाट अनि एक दुईजना एक दुईजना गरेर आउनुहोस् है भन्ने खालले पनि पारेर समुदायसँग पनि हामीले निरन्तर सम्पर्क नै कायम गऱ्यौँ। अनि विद्यालयको यसो यसो भइरहेछ भनेर जुन उहाँहरूले देख्नुहुन्छ त्यो कुराहरू लाने र अहिले यही यो कोरोना कालमा अहिले 3 चोटि पनि हामीले अभिभावक भेला विद्यालयमै गरेर उहाँहरूको राय सुझाव लिएरै त्यो अनुसारै काम गर्न सकिरहेका छौँ। सायद यसले पनि हाम्रो यो समुदायमा यो बच्चा बढ्नमा सहयोग गरेको हुनुपर्छ जस्तो लाग्छ।
सञ्जीवनी नमुना माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षाको लागि सुविधा सम्पन्न प्रयोगशालाहरू रहेका छन्। कम्प्युटर, विज्ञान प्रयोगशाला अनि पुस्तकालयको राम्रो प्रबन्ध रहेको छ यहाँ। अत्याधुनिक सूचना तथा प्रविधिको प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै अगाडि बढिरहेको छ यस सञ्जीवनी नमुना माध्यमिक विद्यालय।
स्थानीय तहलाई विद्यालय दिँदाखेरिको जुन सरकारले जुन उद्देश्य लियो त्यो एकदम सही नै जस्तो लाग्यो मलाई चाहिँ आफूलाई। यद्यपि यहाँभित्र यसको विरोध पनि कता कता भएको पनि चाहिँ पाइएको छ, तर मैले हेर्दा विद्यालयको भौतिक संरचनाको निर्माणमा अनि पढाइको स्तर हेर्दा र विद्यालय हाम्रो हो, हामीले बनाउनु पर्छ भन्ने यो भावना चाहिँ समुदायमा दिनको लागि स्थानीय तहले राम्रो गरेकै मैले चाहिँ पाइरहेको छु। र के किनभने मैले यहाँ मेरो विद्यार्थी सङ्ख्या बढ्यो, मलाई पढाउने मेन पावर चाहियो भनेर मैले भन्नलाई अब स्थानीय तहमै जाँदा भयो, मैले अन्त गइरहनु परेन, आफ्नै ठाउँमा भन्न सकेँ। र त्यो भनेअनुसार मलाई सालिन्दा यहाँ विद्यार्थी सङ्ख्या बढेअनुसार जस्तो यसपालि मेरो अघिल्लो वर्ष 850को हाराहारीमा थियो भने अहिले 1000 जना एक दसैँ पुग्यो। अब 1200को जोड्दा झनै मेरो अहिले 1200 छ, तर साबीको मेन पावरले पुगेन। अघिल्लो वर्ष मलाई स्थानीय तहले एकजना शिक्षक दिनुभएको थियो भने अहिले फेरि अर्को दिनुभयो, हिजोदेखि मात्रै उहाँ आइपुग्नु भएको छ। भनेपछि विद्यार्थी सङ्ख्या बढेअनुसार मैले त अब सजिलैसँग स्थानीय तहमा गएर मेन पावर पाउन पाएँ। अनि के भइरहेछ, कसो भइरहेछ, अहिलेकै उहाँहरू पनि आउने। अब विद्यार्थीसँग मेयर कार्यक्रम भनेर यहाँ त अझ यो धुलिखेल नगरपालिकामा चाहिँ अब अन्त सबैतिर यस्तो छ त भन्दिनँ म, तर यो धुलिखेल नगरपालिकामा चाहिँ विद्यार्थीसँग मेयर कार्यक्रम भनेर 2 वर्ष अगाडिदेखि उहाँहरूले राख्नुभएको, प्रत्येक स्कुलमा आफै पुग्नुहुन्छ उहाँहरू। अनि त्यहाँको भएको समस्याहरू सरहरूले त्यहाँ चाहिँ एउटा कुरा र उहाँ चाहिँ रियालिटीमा अर्को छ कि भनेर आफै जाने बुझ्ने यो खालको जननिर्वाचित प्रतिनिधिहरू नै, मेयरहरू नै र शिक्षाका स्थानीय तहमा शिक्षामा काम गर्ने शिक्षाकर्मीहरू नै यो प्रकार स्कुल जाइदिनु भयो भनेदेखि त वास्तवमा हामीले चाहेअनुसारको हुन्छ। यद्यपि केही ठाउँमा अब नियम नीति सङ्घीय सरकारको एउटा, स्थानीय तहको अर्को फरक पर्न गयो भने चाहिँ यो खालको केही अलिकति वैमनस्यता र केही चाहिँ होला। अब यो सबै कुरो त अहिले आइसकेको छैन, तर यहाँ धुलिखेल नगरपालिकामा चाहिँ मैले त्यो पाएको छैन। उहाँहरूले आफै ऐन पनि बनाइरहेका छन्, सायद त्यो उहाँ सङ्घीय सरकारको मिल्ने गरी नै हुनुपर्छ र अनि त्यही अनुसार अरू कार्यविधि बनाएर स्कुलमा यो यो गर्नुपर्छ, स्कुलले यो भनेर। अब यहाँ अर्को कुरो यहाँलाई देखाउँ, जस्तो हामीले यो विद्यालय सुधार योजना भनेर गऱ्यौँ र प्रत्येक स्कुललाई यो गराउन लागेको छ अहिले। अब यो यद्यपि हामी चाहिँ नमुना स्कुल भएर तयार गरेको र यहाँ जति पनि हामी पहिलो वर्ष यो गर्छौँ, अर्को वर्ष यो गर्छौँ, तेस्रो वर्ष यो भनेर 5 वर्षको कुरो योजना छ। अब यो अनुसार हामीले गऱ्यौँ न त भनेर हरेक वर्ष गरेका कामको प्रतिविवरण तयार गर्नुपर्छ। अब यो खालको र यो प्रतिविवरण स्थानीय तहले पनि हेर्छ, पहिले विद्यालय व्यवस्थापन समितिले ओके गर्छ, अनि स्थानीय तहले हेर्छ, त्यसपछि यो मन्त्रालयमा जान्छ। भने हरेक वर्ष हामीले राखेको सुधार योजना अनुसार छ छैन भनेर रिपोर्ट तयार गर्नु पर्दा त अब अहिले यो हामी नमुना मात्रै होइन, स्थानीय तहले हरेक स्कुललाई यो गर्ने पोलिसी उसले अप्नाइरहेछ र उसले आफूले पनि अब सबै स्कुलले यो गर्नुपर्छ भनेर अहिले अनिवार्य रूपमा विद्यालय सुधार योजना प्रत्येक स्कुललाई तयार गर्न लागिरहेछ। र अब यो प्रकार हेर्ने भने त हरेक कुरा पारदर्शी ढङ्गले जान्छ। अनि लिखित रूपमै मैले यो काम गरेँ यो वर्ष भनेर दिनु परेपछि अब दिएन भने त स्थानीय तहले समाइहाल्ने भयो। त्यो भएपछि त सबैजनाले आफ्नो दायित्व सम्झिनै नै पर्यो, काम त गर्नै पर्यो, प्रगति विवरण त देखाउनै पर्यो। त्यसो गर्दाखेरि यो स्थानीय तह आइसकेपछि मैले चाहिँ केही सुधारको लक्षणै पाइरहेको छु अहिले।
शिक्षाको गुणस्तर र दक्ष जनशक्ति उत्पादन गर्न सञ्जीवनी नमुना माध्यमिक विद्यालय निकै अब्बल देखिएको छ। आफ्नो शैक्षिक प्रणाली, शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यवहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्दै आइरहेको छ यस विद्यालयले। यस विद्यालयले अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाहरू उत्कृष्ट शैक्षिक वातावरणको संयोजनमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च गुणस्तरको शिक्षा प्रदान गर्दै आइरहेका कारण विद्यार्थीहरू आफ्नो खुसी यसरी व्यक्त गर्छन्।
यो स्कुलको पहिलो कुरा भन्ने हो भने चाहिँ म यो स्कुलमा कक्षा 8 देखि पढ्दै आएको हो र यसको पहिलो कुरो भनेको स्कुलको टिचरहरू एकदमै राम्रो हुनुहुन्छ र यहाँनिर धेरै सुविधाहरू छ, जस्तै कम्प्युटर ल्याब भयो, लाइब्रेरी भयो, इन्जिनियरिङ पढ्नेहरूलाई पनि यहाँनिर निकै सुविधाहरू छ। यस्तै कारणहरूले गर्दा चाहिँ म यो विद्यालय आएको।
यहाँ चाहिँ अब त सञ्जीवनीमा चाहिँ हामीले अब त धेरै कुराको छ, लाइब्रेरीदेखि लिएर यहाँको अब ल्याबहरू छ राम्रो, अनि यहाँको बिल्डिङ छ, ग्राउन्डहरू छ, अनि त फेरि अनि टिचरहरूले पढाउने शैली पनि यहाँ छुट्टै छ के, वातावरणहरू पनि छुट्टै छ। अनि त त्यसैले नै मैले यो सञ्जीवनी रोजेको हो। हाम्रोमा चाहिँ अब प्र्याक्टिकल चाहिँ प्रेटै छ कि, छुट्टै प्रेट छ। अनि त्यहाँ चाहिँ हामीले अब फिजिक्स, केमिस्ट्री, बायोलोजीको गरेर चाहिँ अब सेक्सन वाइज नै प्र्याक्टिकल सिकाउँछ।
गर्विलो शैक्षिक इतिहास, गुणस्तरीय शिक्षा, चुस्त व्यवस्थापन, दक्ष शिक्षक समूह, व्यवहारिक शिक्षण पद्धति यस सञ्जीवनी माध्यमिक विद्यालयका विशेषताहरू हुन्। विद्यालयलाई पर्याप्त भौतिक सुविधाले सम्पन्न गरी स्वच्छ शैक्षिक वातावरण कायम गर्दै गुणस्तरीय अनि जीवनोपयोगी शिक्षा प्रदान गर्न कटिबद्ध रहेको छ यस सञ्जीवनी नमुना माध्यमिक विद्यालय। विक्रम सम्वत 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त यस विद्यालयका भवनहरू एसियाली विकास बैंकको आर्थिक सहयोगमा नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट पुनर्निर्माण गरिएपछि यस विद्यालयको भौतिक संरचना राम्रो भएको छ।
अभिभावकलाई भन्छु, पहिलोचोटि हाम्रो विद्यालयले अब एउटा स्कुल बस राख्ने क्रममा छौँ हामी र बस पनि खरिद भइसकेको छ। यद्यपि सायद यो हप्ताभित्रैमा बस आइपुग्छ भन्ने क्रममा छौँ र त्यो बसमा चाहिँ हामी अब यो रुट फिक्स गरेर हाम्रो त्यो जति यो बनेपा साँगा साइडका अभिभावकज्यूहरू अनि यतातिर भकुण्डेदेखिका बच्चा जुन हाम्रा छन्, यता तल पाँचखालदेखिका यहाँहरू सबैलाई म यो आह्वान गर्छु, हामी रुट फिक्स गरेर हामी यो तिनै भेगमा बस ल्याउने प्रयासमा छौँ। र यद्यपि यसको लागि हाम्रो विद्यालयले यो तिनै भेगमा बस चलाउन चाहिँ स्थानीय हाम्रो नगरपालिकाले नै संयोजन गर्नुपर्ने हुँदो रहेछ र यो कुरो मैले त्यहाँ पनि स्पष्ट राखिसकेको छु, मेयर साहबसँग नि राखिसकेको छु। र यो जति हाम्रो अहिले यहाँ तिनवटा विद्यालय यो शैक्षिक संस्था छ, धुलिखेल क्याम्पस, हामी र यहाँ पूर्ण सञ्जीवनी, यो तिनैवटाको एक एकवटा बस छ। अब ती एक एकवटा बसलाई हामी तिन क्षेत्रमा, यो अहिले मैले जति पनि नाम लिएँ, यो तिनै क्षेत्रमा एक एकवटा बस लगेर यो तिनैवटा शैक्षिक संस्थाको विद्यार्थीलाई सहज ढङ्गले आउने काम हामी यहाँ बनाइरहेका छौँ। र हामीलाई त अझ यहाँहरूलाई थाहा छ, बिहान 6 देखि बेलुका 5 बजीसम्म हाम्रो विद्यालय खुल्ला हुन्छ। त्यसो हुँदाखेरि यो हरेक सिफ्ट आउने बच्चालाई त्यही अनुसार सजिलैसँग ल्याउने प्रयास पनि हामी छौँ र यहाँहरूको साथ सहयोग र सल्लाह चाहिँ अझ हामी कहाँ आओस् र यहाँहरू पनि यहाँ आउनुहोस् र राय सल्लाह हामीलाई समय समयमा हाम्रा कमी कमजोरीहरू पनि भनिरहनु भयो भने यहाँहरूको इच्छा अनुसारै हामी सेवा गर्न तयार छौँ। यहाँहरूलाई म समुदायका सबै अभिभावकहरूलाई म यही अनुरोध गर्न चाहन्छु।
उपलब्ध स्रोत साधनलाई विद्यार्थी केन्द्रित बनाएर परिचालन गर्दै आएको छ यस विद्यालयले। सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर खस्किरहेको अवस्थामा यस विद्यालयले शैक्षिक स्तर वृद्धि गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल भएको छ। आगामी दिनहरूमा पनि आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिमा सफलता हासिल गर्दै निरन्तर अगाडि बढिरहोस् यस सञ्जीवनी नमुना माध्यमिक विद्यालय धुलिखेल।